हेलो नमस्ते सम्पूर्ण दर्शक तथा श्रोतावृन्दहरूमा युट्युब च्यानल गोर्खा एनालाइसिसमा हार्दिक स्वागत छ। र यो भिडियोलाई मैले केही दिन अगाडि नै बनाउन खोजेको, तर विभिन्न व्यस्तताको कारणले सम्भव भएन। तर पनि आज म तपाईहरुलाई जस्तो डिभी 2021 को जुन फाइनल हियरिङको विषयमा अर्थात् चाहिँ यो सेप्टेम्बर 30 मा जुन केसहरू रिजर्भ गरे त्यो विषयमा तपाईहरुलाई म छोटकरीमा जानकारी दिन चाहन्छु। यद्यपि तपाईहरुलाई यो विषयमा धेरै जानकारी भइसकेको छ, तरै पनि म यो हुन त यो विषयमा तपाईहरुलाई धेरै जानकारी भइसकेको छ नै। र सेप्टेम्बर 30 मा जसरी डिभी 2020 विनरहरूलाई 2020 कै सेप्टेम्बर 30 मा चाहिँ 9095 केस रिजर्भ गरिएको थियो, त्यो चाहिँ क्लास एक्सनमा थियो। तर यसपटकको 2021 को विनरहरूलाई चाहिँ क्लास एक्सनमा नभएर जो चाहिँ लसुटमा पार्टिसिपेट हुनुहुन्थ्यो प्लेन्टिफ बेसिसमा चाहिँ केसहरू रिजर्भ गरिएको छ। र योभन्दा अगाडिको भिडियोमा पनि मैले तपाईहरुलाई बताइसकेको थिएँ कि जज जो हुनुहुन्थ्यो समथिङ चुक्तान नामको जज, उहाँले चाहिँ 966 केस चाहिँ रिजर्भ गर्नुभएको थियो। विशेष गरी यो सेन्सेन एरियाका अरू विभिन्न एरियाका प्लेन्टिफहरूलाई जो चाहिँ बाइडेनको नो भिजा पोलिसी प्रेसिडेन्सियल प्रोक्लेमेसनले चाहिँ डाइरेक्टली चाहिँ उहाँहरूलाई चाहिँ एफेक्ट गरेको थियो। र पछि सेप्टेम्बर 30 मा आएर चाहिँ फेरि जज मेहताले चाहिँ गुडलक भर्सेस बाइडेन अन्तर्गतको चाहिँ 6914 केसलाई रिजर्भ गर्नुभयो भने गोवा भर्सेस बाइडेन अन्तर्गत चाहिँ 481 जनालाई चाहिँ रिजर्भ गर्नुभएको छ। र त्यो बाहेक अरू लसुटको चाहिँ उहाँले चाहिँ रिजर्भ गर्नुभएको छैन। अब यो गुडलक अन्तर्गत पनि केही कुराहरू छन्, त्यो कुराहरू हामी हेर्न जाँदैछौँ। जस्तो यो लसुटको फाइनल अर्डरको डकुमेन्ट चाहिँ यो हो। यसमा चाहिँ एउटा फिला जपोभिच भर्सेस डिपार्टमेन्ट अफ स्टेट भन्ने लसुट छ, यो चाहिँ निकोलेट ग्लेजरको हो। र यहाँ अरू पनि जस्तै यो गोवा भन्ने गोवा भर्सेस बाइडेन चाहिँ यो चाहिँ ग्रेग सिस्किन र चार्ल्स कुकको टिमको हो। यसमा चाहिँ नेपालीहरू धेरैजनालाई सहभागी गराउन सकिएको थिएन, कारण चाहिँ यो लसुट एकदमै महँगो थियो, एकैजनाले नै 2-3 लाख तिर्नुपर्ने खालको। र दोस्रो चाहिँ पेमेन्ट सिस्टम पनि नेपालबाट धेरै गाह्रो थियो, त्यसकारण यसमा धेरैलाई सहभागी हुन सकिएन। तर सबभन्दा बढी बेनिफिट चाहिँ अर्थात् एकदमै राम्रो डिसिजन चाहिँ यो गोवा भर्सेस बाइडेनमा भएको देखिन्छ जज मेहताको तर्फबाट। र अर्को यो म्याक्सवेल गुडलक अर्थात् गुडलक भर्सेस बाइडेन भनेर जुन देखिन्छ, यसमा चाहिँ धेरै 22,000 अराउन्ड 24,000सम्म वर्ल्ड वाइडबाट चाहिँ यस अन्तर्गत चाहिँ प्लेन्टिफहरू हुनुहुन्थ्यो। र यसमा चाहिँ धेरैभन्दा धेरै नेपालीहरू पनि यसमा चाहिँ सहभागी हुनुहुन्छ, किनभने यो चाहिँ सुरुमा फ्री अफ कस्ट थियो। अब जो चाहिँ अमेरिका जाँदै हुनुहुन्छ उहाँहरूले चाहिँ $1,500 तिर्नुपर्ने अवस्था छ। र अरू यो जेकब भर्सेस बाइडेन, अरू यो कसैन, अर्को चाहिँ यो जुरेभ भन्ने रहेछ, अर्को चाहिँ यो कमोना, यो अरू विभिन्न लसुटहरू पनि छन्। जस्ट मैले तपाईँलाई यहाँ नाम मात्रै बताइदिएँ, यो विषयमा धेरै जानकारी मसँग पनि छैन। र जब यसको फाइनल अर्डरमा हामी हेर्छौँ त्यतिखेर चाहिँ हामी यहाँ के देख्छौँ भनेदेखिलाई फाइनल अर्डरमा चाहिँ यहाँ 31%लाई चाहिँ रिजर्भ गरिएको भन्छ, जुन चाहिँ 24,456 जना यो गोवा भर्सेस बाइडेनमा र गुडलक भर्सेस बाइडेन अन्तर्गत चाहिँ 31%लाई चाहिँ प्लेन्टिफहरूलाई चाहिँ केस रिजर्भ गरिएको छ। 24,456 भित्रबाट चाहिँ 31% भनेको चाहिँ 6,914 हुन्छ। अब यहाँ अलिकति यहाँ चाहिँ वर्णन गरिएको छ, अर्थात् यहाँ चाहिँ अलिकति बाँडिएको नम्बरहरू चाहिँ यहाँ छ। जस्तो गुडलकभित्र चाहिँ जुन चाहिँ गुडलकको मात्रै चाहिँ 22,303 प्लेन्टिफ्स थियो, त्यसमा चाहिँ अब 21,484 इन गुडलक होइन, गुडलकभित्र चाहिँ 21,484, अनि ज्याकोबभित्र 681, अनि चारवटा केस चाहिँ कमोनाबाट, अनि कसैनबाट चाहिँ 2जना, र फिलाजपोभिचबाट चाहिँ 128 जना, र जुरेभबाट चाहिँ 4 जनालाई चाहिँ केस रिजर्भ गरिएको छ। गरेर चाहिँ जम्मा यहाँ हामी देख्छौँ कि 6,914 जनाको चाहिँ केस रिजर्भ गरिएको अवस्था छ। र जजमेन्ट इन गोवा भनेर चाहिँ यहाँ भनेको छ र गोवा भर्सेस बाइडेनको लागि चाहिँ 481वटा केसहरूलाई चाहिँ यहाँ रिजर्भ गरिएको हामी पाउँछौँ।
र यो खसोखासको अपडेटलाई हेर्ने हो भने चाहिँ 21को चाहिँ कुल 8361 जनाले चाहिँ भिजा संरक्षण गरिएको भन्ने अपडेट हामी देख्छौँ। यो चाहिँ कुन आधारमा हो भन्दाखेरि चाहिँ अस्तिको जुन 966 हो त्यसलाई पनि जोडेर चाहिँ हो। 6914 यो गुडलक अन्तर्गतको र त्यहाँभित्र पनि अरू डिस्ट्रिब्युटिभ नम्बरहरू अघि हामीले हेरिसक्यौँ होइन। र गोवा भर्सेस बाइडेनभित्रबाट 481 जना र अस्ति जज चुक्तानले चाहिँ रिजर्भ गर्नुभएको जुन चाहिँ 966 नम्बरको चाहिँ यो त्यतिवटा केस चाहिँ रिजर्भ गरिएको थियो। त्यो सबै गर्दाखेरि चाहिँ कुल 2021को चाहिँ 8361 भिजा चाहिँ रिजर्भ गरिएको देखिन्छ। यो भनेको चाहिँ 2020को तुलनामा चाहिँ अलिकति कम नै हो र 2020का जति पनि 2021को लागि चाहिँ भिजा इस्यु गरिएको पनि छैन। त्यस कारणले अब नेपालीहरूको हकमा कुरा गर्ने हो भने चाहिँ अब यो जुन 966 छ यसबाट नेपालीहरूलाई बिल्कुलै फाइदा हुने कुरा छैन। र 481 जनाभित्र गोवा भर्सेस बाइडेनमा फाटाफुटा नेपाली पनि हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ यो बेनिफिट हुने कुरा देखिन्छ। र 6914मा चाहिँ अवश्य पनि गुडलकभित्र चाहिँ थुप्रै नेपाली साथीहरू जो 4200भन्दा मुनिका केसहरू हुनुहुन्थ्यो उहाँहरूले त अब भिजा पनि पाइसक्नु भएको छ। त्यो चाहिँ निकोलेट ग्लेजरको लसुट होस् या त कुर्टिस मोरिसनको या त कुनै पनि लसुटको होस्, उहाँहरूले त्यसै पनि भिजा पाइसक्नु भएको अवस्था छ भने अब कतिपय रिजेक्ट पनि हुनुभयो, त्यो फरक कुरा हो। तर त्योभन्दा 4200भन्दा माथिका साथीहरू पनि जो चाहिँ गुडलक भर्सेस बाइडेनमा चाहिँ तपाईँहरू सहभागी हुनुहुन्छ, तपाईँहरूको निम्ति चाहिँ केही होप छ। तर अब यो प्रोसेस कसरी अगाडि बढ्ने के गर्ने भन्ने कुरामा चाहिँ अहिले नै सबै कुरा क्लियर भन्न सकिँदैन। अब यो ब्रिट साइमनको अपडेटलाई हामीले हेर्ने हो भने यो गोवा भर्सेस बाइडेनको लागि चाहिँ यो 22को प्रोसेस सँगसँगै अगाडि बढाउने भनेर चाहिँ भनिएको छ। त्यस कारणले यो गोवा भर्सेस बाइडेनका प्लेन्टिफहरूलाई चाहिँ एकदमै राम्रो यो देखिन्छ यो अर्डर चाहिँ। तर अब गुडलक भर्सेस बाइडेनको विषयमा चाहिँ जुन यो 6914 भित्र जो जति पढ्नुहुन्छ त्यसमा चाहिँ अब यो अक्टोबर 4मा केही अपडेट आउला होइन। अब पछि पछि यो चाहिँ अब अलिकति समय लिन्छ जस्तो लाग्छ मलाई, किनभने 2020का विनरहरूको पनि सेप्टेम्बर 20मा केस रिजर्भ भए तापनि अहिलेसम्म चाहिँ उहाँहरूको प्रोसेस अगाडि बढिसकेको छैन। अब कुन टाइम फ्रेम अगाडि बढाउने अथवा प्रोसेस गर्ने भनेर चाहिँ अब यो एक वर्ष 1.5 वर्षको टाइम चाहिँ गइसकेको छ 2020को चाहिँ होइन। त्यसै गरी अब यो 6914 प्लेन्टिफहरू जो हुनुहुन्छ तपाईँहरूको चाहिँ अलिकति टाइम लाग्ने देखिन्छ। त्यस कारणले अब निकोलेट ग्लेजरले चाहिँ आफ्नो प्लेन्टिफहरूलाई चाहिँ उहाँले के अपडेट दिनुभएको छ भन्दाखेरि त्यही हो, उहाँले समग्रमा जज मेहताले चाहिँ के कति केस रिजर्भ गर्नुभयो त्यही कुराहरूको अपडेट चाहिँ उहाँले दिनुभएको छ। र जो चाहिँ गुडलक भर्सेस बाइडेनमा हुनुहुन्न, Nepal versus department of state, Joshi versus department of state अर्थात् यो बेड एन्ड तहुन पनि भन्ने रहेछ, उहाँहरूको केसलाई चाहिँ कन्टिन्यू अझै चलिराखेको छ भनेर चाहिँ उहाँले भन्नुभएको छ। र हिजोको जुम मिटिङमा पनि पक्कै पनि आफ्नो प्लेन्टिफहरूलाई चाहिँ उहाँले अब कसरी अगाडि बढ्ने, कुन प्रकारले चाहिँ अगाडि जाने भन्ने विषयमा चाहिँ अवश्य पनि उहाँले चाहिँ जुम मिटिङमा अपडेट गर्नुभयो होला। आउँदै दिनमा पनि उहाँले चाहिँ जुम मिटिङहरू अवश्य पनि राख्नुहुन्छ। यो नेपाल जोशी बेड अर्थात् यो तहुन लसुटलाई चाहिँ कोर्टले कसरी सम्बोधन गर्छ त्यो पछिको कुरा हो। यदि यो अझै प्रोसेसमा छ र यसलाई अझै पनि कोर्टले चाहिँ यसलाई सम्बोधन गर्छ भने। र अब गुडलकको कुरा, गोवाको कुरा, अरू विभिन्न लसुटहरू जसलाई चाहिँ अब केस रिजर्भ गरिसकेको अवस्था छ त्यो पनि जति एक्सपेक्ट गरिएको थियो त्यति नम्बर चाहिँ रिजर्भ भएको चाहिँ बिल्कुलै पनि होइन। र अब एउटा अपडेट चाहिँ यहाँ छ, अहिलेसम्म चाहिँ निकोलेट ग्लेजरको प्लेन्टिफ्सहरू जति थिए त्यो मध्येबाट 215 जनाले चाहिँ भिजा पाइसकेका छन् भनेर एउटा अपडेट पनि यहाँ चाहिँ देखिन्छ। Don't panic, nothing is lost, not yet. अझै पनि अब यो प्रक्रियाको कुराहरू चलिराखेको छ भनेर नै भनेको छ निकोलेट ग्लेजरले। त्यस कारण अब डिभी 2021का विनर्स जो चाहिँ भिजा पाउनु भएको छैन अहिलेसम्म, तपाईँहरू जो चाहिँ कुनै लसुटमा भाग लिनुभएको नै छैन भने चाहिँ तपाईँहरूको सेप्टेम्बर 30 देखि यता चाहिँ तपाईँहरूको प्रोसेस चाहिँ सकियो। मलाई जहाँसम्म लाग्छ धेरैभन्दा धेरै कुनै न कुनै लसुटमा त पार्टिसिपेट हुनुहुन्छ नै, तर जो चाहिँ कुनै लसुटमा पार्टिसिपेट नै हुनुभएको थिएन तपाईँहरूको लागि चाहिँ यो डिभीको प्रोसेस चाहिँ सकियो। त्यस कारणले यो कुरामा तपाईँ क्लियर हुनुहोला र नयाँ अब डिभी तपाईँहरू भर्नुहोस्, पऱ्यो भने फेरि प्रोसेस गर्ने हो र फेरि अमेरिका जाने मौका तपाईँहरूलाई हुन्छ। र अरू जो जति जस्तो गुड लकमा नेपाली साथीभाइहरू धेरैजना हुनुहुन्छ, अब जुन 6900 अराउन्डको जुन केस रिजर्भ भएको छ त्यो भित्रबाट अब तपाईँहरू को को पर्नुहुन्छ त्यसको कुनै क्राइटेरिया कुनै गाइडलाइन्स अहिले छैन। त्यस कारणले तपाईँहरूको चाहिँ अलिकति थोरै भए पनि अलिकति होप चाहिँ देखिन्छ। तर अब यो प्रोसेस चाहिँ आजको भोलि नै तपाईँहरूको फेरि अन्तर्वार्ताको प्रक्रिया सुरु हुन्छ भन्ने ग्यारेन्टी छैन। र अब जो चाहिँ निकोलेट ग्लेजरको यो Nepal versus department of state अर्थात् जोशी भर्सेस डिपार्टमेन्ट अफ स्टेटमा हुनुहुन्छ, तपाईँहरूले चाहिँ फर्दर डेभलपमेन्टको कामहरू अझै चलिरहेछ भन्ने कारणले पछि पछि पनि अब निकोलेट ग्लेजरको जुम मिटिङहरूमा चाहिँ सहभागी भएर चाहिँ सुन्नुपर्ने हुन्छ फर्दर डेभलपमेन्ट चाहिँ के भइराखेको छ। त्यस कारणले जो लसुटमा हुनुहुन्छ अर्थात् लसुटमा हुनुहुन्न भने पनि तपाईँहरूले चाहिँ अब के सोच्नु पऱ्यो भने सेप्टेम्बर 30 क्रस भइसकेको कारणले तपाईँहरू अब यो धेरै आशा गरेर नबस्नुहोस्। गुडलक भर्सेस बाइडेनका चाहिँ नि प्लेन्टिफहरू जो जति हुनुहुन्छ तपाईँहरूसँग केही होप चाहिँ छ, तर त्यसो भन्दैमा तपाईँहरू आफ्नो काम कुराहरू सबै छोडेर यसकै आशामा चाहिँ तपाईँहरू नबस्नुहोस्। तपाईँहरू पढ्दै हुनुहुन्छ, आफ्नो पढाइलाई कन्टिन्यू गर्नुहोस्, जब गर्दै हुनुहुन्छ जब गरिराख्नुहोस्, जबको खोजीमा हुनुहुन्छ खोजी नै राख्नुहोस्, वैदेशिक रोजगारीमा जाँदा चाहनुभएको छ प्रोसेस गर्नुहोस्। तपाईँ छोराछोरी जन्माउन अहिलेसम्म चाहिँ अब छोराछोरीलाई नजन्माउने अर्थात् न्युली चाहिँ म्यारिड कपाल हुनुहुन्छ भने अब तपाईँ आफ्नो सन्तानको लागि प्लानिङ पनि गर्न सक्नुहुन्छ। विदेश पढ्न जाने नै हो भने पनि तपाईँ पढ्न जाने पनि सक्नुहुन्छ। विवाह गर्ने योजनाहरूलाई रोक्नु भएको छ भने तपाईँ विवाह पनि गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ यो डिबीको कुरा अर्थात् डिबी 2021 को कुरालाई लिएर अर्थात् यो लसुटको कुरा नै किन नहोस्, यो फाइनल अर्डरको कुरालाई लिएर किन नहोस्, यो कुनै पनि कुरालाई लिएर तपाईँले आफ्नो जिन्दगीको यात्रालाई तपाईँ नरोक्नुहोस्। तपाईँ यसको आशामा तपाईँ आशा राख्नुहोस्, तर यसमा भर नपर्नुहोस्। जो कुनै लसुटमा हुनुहुन्न तपाईँहरू त यसमा अब आशा राख्ने पनि छोड्नुहोस्, तपाईँहरू आफ्नो अगाडि बढ्नुहोस्, नयाँ डिबीहरू भर्नुहोस्। तर जो लसुटमा हुनुहुन्छ तपाईँहरू पनि यसमा 100% यसमा तपाईँ डिपेन्ड नभइकन आफ्नो अगाडिको काम के हो, आफ्नो ड्युटी के हो, आफ्नो रेस्पोन्सिबिलिटिजहरू के छन्, ती कुरालाई चाहिँ पुरा गरेर तपाईँ आफ्नो जीवनको यात्रामा चाहिँ अगाडि बढ्नुहोला। तपाईँहरू नरोकिनुहोस् मात्रै भन्न चाहन्छु, तपाईँहरू नरोकिनुहोस्। आउँदो दिनमा नयाँ भिडियोहरू अवश्य पनि आउनेछन्। हामी फेरि भेट्नेछौँ नेक्स्ट भिडियोमा। तबसम्मलाई नमस्ते, जय नेपाल।